नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 15 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कभर स्टोरी प्रकाशित भएको छ, जो आन्दोलनबाट उठे शीर्षकमा जनक नेपाल, जीवन शर्मा र अस्मिता बमले संयुक्त रूपमा यो समाचार लेखेका हुन्। भनिन्छ हरेक आन्दोलनले नेता जन्माउँछ। 2007 सालको क्रान्ति होस् वा 2046 सालको संयुक्त जनआन्दोलन, 2062-63 को जनआन्दोलन वा माओवादी सशस्त्र विद्रोह अथवा मधेस आन्दोलन, सबैबाट नेता जन्मिएका छन्। तिनै आन्दोलनबाट उठेका थुप्रै नेताहरू नै दलको नेतृत्व र राज्य सत्तामा पुगेका छन्। पहिलो जेनजी मन्त्री बब्लु उपशीर्षकमा समाचार छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता 28 वर्षका भए। सिराहाको लाहानमा जन्मिएका उनी कार्की मन्त्री परिषदका सबैभन्दा कान्छा सदस्य हुन्। सेनाको नियत पर्दाफास गर्ने रक्षा उपशीर्षकमा समाचार प्रकाशित भएको छ। प्रदर्शन सुरु हुनुअघि गाडीमा चढेर रक्षा बमले आचार संहिता पढ्न थालिन्। आज हामी केही गर्दैनौँ, हामी रुख बिरुवा भाँच्दैनौँ, सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ, हो हल्ला, आगजनी र तोडफोड गर्दैनौँ, हामी फोहोर गर्दैनौँ, द्वन्द्व र आक्रमण गर्दैनौँ, शान्तिपूर्ण तरिकाले आवाज उठाउँछौँ, हामी धम्की र गाली गलोच गर्दैनौँ, सभ्य र जिम्मेवार भएर व्यवहार गर्छौँ। डिजिटल आन्दोलनका सूत्रधार उपशीर्षकमा पनि समाचार छ। जेनजी प्रदर्शनका बेला पानी बाँड्दै हिँडेको देखिएका सुदन गुरुङ नयाँ राजनीतिक दिशा कोर्ने एक सूत्रधारको रूपमा देखा परेका छन्। ध्रुवीकरणमा दलहरू एकताका लागि विभाजन शीर्षकमा दिवाकर अधिकारीले मध्यान्ह राष्ट्रिय दैनिकका लागि काठमाडौँबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनपछि केही राजनीतिक दल ध्रुवीकरणको कसरतमा छन्। एकताका लागि प्रयास भइरहँदा सम्बन्धित दलहरूमा भने विभाजन निम्तिएको छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। मलेसिया सिन्डिकेट विरुद्ध सरकार व्यवसायीको एकै अडान शीर्षकमा समाचार प्रकाशित भएको छ। सङ्घद्वारा आन्दोलनका कार्यक्रम घोषणा शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको दोस्रो पृष्ठमै पहिलो पृष्ठमा प्रकाशित भएको कभर स्टोरीको बाँकी अंश प्रस्तुत भएको छ। वाक्कलाले चर्चित प्रवेश उपशीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले युवाहरूलाई जागरुक बनायो, देशमा भइरहेको भ्रष्टाचारका विषयमा वकालत गर्न सिकायो। जेनजी आन्दोलन युवाको आक्रोश नभई नयाँ नेपालको नयाँ नेतृत्व, नयाँ आवाजको कोसेढुङ्गा साबित भयो। जेनजी पुस्ताले कस्तो नेतृत्व खोजेको र किन खोजेको भन्ने विषयमा टट्कार बोल्दै आएका उनी वाक्कलाकै कारण चर्चामा छन्। प्रत्यक्ष कार्यकारीका पक्षपाती मिराज उपशीर्षकमा समाचार प्रकाशित भएको छ। 2001मा मकवानपुरमा जन्मिएका मिराज ब्रान्डिङ, डिजाइनिङ र मार्केटिङ मार्फत करियर बनाउँदै आएका छन्। उनले केही दिन अघि नै पार्टी घोषणा गरेर जाने भन्दै पत्रकार सम्मेलन समेत गरिसकेका छन्। फिल्डका कमान्डर खेमराज उपशीर्षकमा समाचार प्रकाशित भएको छ। बाजुरा जिल्लाको बडीमालिका नगरपालिका 5 मनामा 2058 सालमा जन्मिएका खेमराज साउद जेनजी आन्दोलनको अग्रमोर्चाका एक अभियन्ता हुन्। नातावाद विरोधी पुरुषोत्तम उपशीर्षकमै समाचार प्रकाशित भएको छ। इन्डोनेसियामा नातावाद विरुद्धको अभियान सम्बन्धी सामग्री सामाजिक सञ्जालमा आएपछि आफूले पनि नेपालको सोही प्रकृतिको भिडियो हालेपछि सो भिडियो भाइरल भएको उनको भनाइ छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। भिजिट भिसामा विदेश जाने मापदण्ड परिमार्जन शीर्षकमा समाचार प्रकाशित भएको छ। पूर्व सहमति कार्यान्वयन नभए फोहोर फाल्न नदिने शीर्षकमा समाचार प्रकाशित भएको छ। जलवायु परिवर्तनले बढायो बाघ र मानवबीच द्वन्द्व शीर्षकमा मेनका चौधरीले बर्दियाबाट समाचार लेखेकी छन्। मध्याह्नको शनिबार विशेषमा लागौं। पुस्तक समीक्षा नेपालको चित्र बुढो समय शीर्षकमा तुलसी गौतमले पुस्तक समीक्षा लेखेका छन्। त्यसैगरी नेपाली करुणा मनको उपचार शीर्षकमा यमबहादुर थापा मगरले कविता लेखेका छन्। उर्माल आँसु झर्ने रङ्गीन प्याजको डल्लो शीर्षकमा विपेन विश्वकर्माले पुस्तक समीक्षा प्रकाशित गरेका छन्। भ्रम शीर्षकमा सत्यजितले कविता लेखेका छन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। अपराध नियन्त्रण गर्न प्रहरी एक्लैको प्रयासले सम्भव छैन शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। अनुदानको मलमा कालोबजारी, व्यापारी सहितका घरमा छापा, 226 बोरा बरामद शीर्षकमा सहबाज खानले कपिलवस्तुबाट समाचार लेखेका छन्। रुकुम पश्चिममा बिना अनुमति ड्रोन उडाउन नपाइने शीर्षकमा प्रचण्ड खत्रीले रुकुम पश्चिमबाटै समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। 3 महिनामा 50 अर्ब 60 करोड सरकारी ऋण थपियो शीर्षकमा समाचार प्रकाशित भएको छ। निगमको महाप्रबन्धक खुल्ला प्रतिस्पर्धाबाट चयन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। घर जग्गाको कारोबार गर्ने कम्पनीलाई अनुमति पत्र दिइने शीर्षकमा समाचार प्रकाशित भएको छ। भक्तपुरमा सुरु भयो express tea dedicated service centre शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। हरिखड्का पुरुष फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त शीर्षकमा समाचार प्रकाशित भएको छ। फाफ do प्लेसिसले विराटनगरबाट एनपिएल खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। प्रदीप खड्काको एक्लो भविष्यको पृथ्वी र हिमालयको रहस्य शीर्षकमा समाचार प्रकाशित भएको छ। हर्षको पोस्टरमा खगेन्द्र, वर्षा र साइमन शीर्षकमा समाचार प्रकाशित भएको छ। ट्रोल सहन सिक्दै सारा शीर्षकमा समाचार प्रकाशित भएको छ। परान प्रदर्शनमा शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, फेसबुक पेज मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।